अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि संसदमा आज थप छलफल हुँदै प्रस्ताव दर्ता भएको एक महिनामा 3 दिन मात्र छलफल। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पसँग उच्च आत्मविश्वास रहेको जापानका प्रधानमन्त्री आबेको टिप्पणी। र इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डिया उच्च योगफल उन्मुख, पाकिस्तान विरुद्धको पहिलो टेस्टमा न्युजिल्यान्ड सम्हालियो। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि व्यवस्थापिका संसदमा आज थप छलफल हुँदैछ। संसद बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। गत कार्तिक 9 गते संसदमा प्रस्तुत भएको सो प्रस्तावमाथि यसअघि 3 दिन मात्र संसदमा छलफल भएको छ। अधिकांश दल र तिनका सांसद महाअभियोगको पक्षमा उभिएको देखिए पनि हालसम्म 41 जना सांसदले मात्र आफ्नो धारणा राखेका छन्। एक महिनाको अवधिमा कार्तिक 9, 26 र 29 गते गरी 3 दिन मात्र महाअभियोग प्रस्तावमाथि संसदमा छलफल भएको छ। संसदले गठन गरेको 11 सदस्यीय महाअभियोग सिफारिस समितिले हिजो आफ्नो कार्यविधि तयार पारेपछि आजको संसद बैठकले कार्की विरुद्धको महाअभियोग प्रस्ताव सिफारिस समितिमा थप अध्ययन र अनुसन्धानका लागि पठाउने सम्भावना समेत रहेको छ। संसदले प्रस्ताव सिफारिस समितिमा पठाएपछि पहिलो बैठक बसेको 30 दिनभित्र आफ्नो प्रतिवेदन बुझाउनु पर्ने प्रावधान छ। समितिले आरोपित व्यक्तिलाई महाअभियोग लगाउनु नपर्नेको कारण प्रस्तुत गर्न 7 दिनको समय दिने र थपिएको 7 दिनभित्र समेत आफ्नो कुरा प्रस्तुत नगरे आरोपसहित स्वत प्रतिवेदन संसदमा बुझाउने प्रावधान समेटेको छ। यस्तै संवैधानिक व्यवस्था अनुसार अख्तियारको कार्यालयमा समेत खानतलासी गर्न सक्ने गरी समितिले कार्यविधि बनाएको राप्रपा नेपालका प्रमुख सचेतक समेत रहेका सिफारिस समिति सदस्य दिलनाथ गिरीले जानकारी दिनुभयो। समितिले निष्पक्ष, स्वतन्त्र र पूर्वाग्रह रहित भएर काम गर्ने उहाँको भनाइ छ।
भारतीय नोट सटही सम्बन्धमा निर्णय गर्न राष्ट्र ब्याङ्कद्वारा गठित कार्यदलले आजबाट काम सुरु गर्दैछ। Reserve bank of India RBI मार्फत भारतीय दूतावासले नेपालमा रहेको भनिएको भारतीय नोट सटही सम्बन्धमा स्पष्ट प्रस्ताव माग गरेपछि केन्द्रीय ब्याङ्कले आजबाट गृह कार्य सुरु गर्न लागेको हो। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि सुवेदी संयोजकत्वको टोलीले आइतबारसम्ममा नोट सटहीको मोडालिटीबारे केन्द्रीय ब्याङ्कको आधिकारिक धारणा तय गर्ने सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। भारतले नेपालसँग रहेको भनिएको नोट सटही गर्ने भने पनि कति परिणाममा सटही गर्ने भन्ने बारेमा निर्णय गरेको छैन। प्रवक्ता पण्डितका अनुसार सर्वसाधारणसँग भएको 25,000 रुपैयाँसम्म सटहीका लागि केन्द्रीय ब्याङ्कले प्रस्ताव गर्नेछ।
सुनसरी र तेह्रथुममा गैराती भएको आगलागीमा 16 लाख बढीको धनमाल जलेर नष्ट भएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरका अनुसार सुनसरीको भरौल 3 स्थित दलबहादुर राईको कुखुरा फारममा विद्युत सर्ट भई आगलागी हुँदा 300 कुखुराका चल्ला जलेका छन्। टिनको छानो भएको एकतले भान्सा घर समेत जल्दा 15,80,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। स्थानीयवासी प्रहरी र वारुण यन्त्रको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। यसैगरी तेह्रथुमको चुहान डाँडा 5 स्थित एक घरमा आगलागी हुँदा 1,50,000 रुपैयाँ बराबरको क्षति भएको छ।
काठमाडौँको तीनकुनेमा आज बिहान बसले मोटरसाइकललाई ठक्कर दिँदा काभ्रेका हरिगोपाल श्रेष्ठको मृत्यु भएको छ। बसको ठक्करबाट गम्भीर घाइते श्रेष्ठको उपचारका क्रममा मिनभवन स्थित निजामती अस्पतालमा मृत्यु भएको हो। उनी सवार बा 26 प 4338 नम्बरको मोटरसाइकललाई बा 3 ख 2056 नम्बरको बसले ठक्कर दिएको थियो। 47 वर्षीय उनी आर्मीको पूर्व उपसेनानी रहेको प्रहरीले जनाएको छ। बस र चालकलाई महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले नियन्त्रणमा लिएको छ।
निजी अस्पतालहरूको छाता संगठन association of private health institute अफिनको नयाँ नेतृत्वका लागि अध्यक्ष र वरिष्ठ उपाध्यक्ष पदमा सर्वसम्मति भएको छ। अफिनको काठमाडौँमा आज सुरु साधारण सभा अघि नै आगामी नेतृत्वका लागि प्रमुख दुई पदमा सहमति भएको हो। अफिनका वर्तमान अध्यक्ष वसन्त चौधरी र वरिष्ठ उपाध्यक्ष कुमार थापालाई दोस्रो कार्यकालका लागि जिम्मेवारी दिने सहमति भएको अफिन स्रोतले जनाएको छ। अफिनमा अध्यक्ष सहित 25 सदस्यीय कार्यसमितिका लागि पदमा भने निर्वाचन हुनेछ। यसअघि प्रत्येक विकास क्षेत्रबाट उपाध्यक्ष चयन गर्ने व्यवस्था विधानमा भए पनि मुलुक संघीय संरचनामा गएकाले प्रादेशिक संरचना अनुसार नयाँ कार्यसमिति बनाइने वरिष्ठ उपाध्यक्ष कुमार थापाले बताउनुभयो। अफिनको आजदेखि सुरु साधारण सभा अन्तर्गत भोलि हुने निर्वाचनले 25 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ।
पानीको अधिकतम उपभोगका बारेमा पश्चिम राप्ती जलाधार क्षेत्रमा विशेषज्ञहरूले अध्ययन सुरु गरेका छन्। राप्ती नदी र नदी आसपासका जलाधार क्षेत्रका बारेमा नेपाल र भारतका विशेषज्ञहरूले संयुक्त अध्ययन सुरु गरेका हुन्। टोलीले पानीको बढ्दो प्रयोग तथा जलवायु परिवर्तनका कारण पानीको स्रोत र मानिसमा यसबाट परेको असरबारे अध्ययन थालेका हुन्। नेपाल र भारतका विशेषज्ञ सम्मिलित सो टोलीले मानवशास्त्रीय अध्ययन गर्ने समेत जनाएको छ। टोलीमा नेपालका तर्फबाट नेपाल पानी सदुपयोग फाउन्डेसन, नीति फाउन्डेसन तथा भारतस्थित गोरखपुर इन्भाइरोमेन्टल एक्सन ग्रुपका विशेषज्ञ सहभागी छन्।
सुनसरीको धरान 22 स्थित देवी गाउँबाट प्रहरीले 106 थान सखुवाको चिरानी गरिएको काठ सहित दुईजनालाई आज बिहान नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सुनसरी धरान 22 बस्ने 23 वर्षीय धनबहादुर विश्वकर्मा र धरान 21 बस्ने 24 वर्षीय बाबुराम श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय धरान र अस्थायी प्रहरी पोस्ट देउरालीबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको हो। घरमा तस्करीको काठ लुकाइराखेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
नेपाल टेलिकमको जीएसएम पोस्टपेड मोबाइल सेवा आज रातिबाट अवरुद्ध हुन सक्ने जनाएको छ। टेलिकम अन्तर्गतको सो सेवालाई कन्जर्भेन्ट रियल टाइम बिलिङ सिस्टममा लैजाने तयारी गरेकाले आज राति 11 बजेबाट भोलि बिहानसम्म पोस्टपेड मोबाइल अन्तर्गत जीएसएम र सीडीएमएका सबै सेवा अवरुद्ध हुन सक्ने टेलिकमले जनाएको हो। भोलि बिहानबाट भने सेवा पूर्ववत अवस्थामै सञ्चालन हुने टेलिकमले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानी प्रधानमन्त्री सिन्जो अबेले नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग उच्च आत्मविश्वास रहेको टिप्पणी गर्नुभएको छ। अमेरिकाको भ्रमणका क्रममा प्रधानमन्त्री अबेले ट्रम्पसँगको भेटपछि त्यस्तो प्रतिक्रिया दिनुभएको हो। ट्रम्पको कार्यालयमा दुई मुलुक बीचको सम्बन्ध थप विश्वसनीय हुने अबेको भनाइ छ। न्युयोर्कमा ट्रम्पसँग 1.5 घण्टा लामो भेटवार्तापछि पत्रकारसँग अबेले भन्नुभयो, सौहार्दपूर्ण वातावरणमा स्पष्ट कुराकानी भयो। ट्रम्पको चुनावी अभियानका क्रममा जापान सहितको अमेरिकी गठबन्धनलाई लिएर केही शङ्का उब्जिरहेका बेला ट्रम्प र अबे बीच भेटवार्ता भएको हो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलोपल्ट विदेशी मुलुकका सरकार प्रमुखसँग ट्रम्पको भेटवार्ता भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। दोस्रो विश्वयुद्धपछि दुई मुलुक बीचको सम्बन्ध सुधार भएसँगै अमेरिकाले जापानको पुनर्निर्माण र अर्थतन्त्रमा सहयोग गर्दै आएको छ।
अफ्रिकी राष्ट्र मोजाम्बिकमा पेट्रोल बोकेको एक ट्रक विस्फोट हुँदा कम्तीमा 70 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। बन्दरगाहबाट पेट्रोल लोड गरी ल्याइएको ट्रकमा रहेको पेट्रोल लुटेरा समूहले लुटिरहेका बेला सो विस्फोट भएको सरकारी अधिकारीले जनाएका छन्। लुटेरा समूहले सो ट्रकको पेट्रोल अर्को ट्रकमा लोड गर्ने क्रममा ट्रक पल्टिएर सो विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइतेहरूलाई उद्धार गरी अस्पतालमा भर्ना गरिएको अधिकारीहरूले जनाएका छन्। यता इराकमा एक विवाह स्थलमा भएको आत्मघाती बम आक्रमणमा कम्तीमा 17 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। राजधानी बगदाददेखि पश्चिम फलुजा सहरमा भइरहेको एक विवाह समारोहमा सो विस्फोट भएको अधिकारीहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङमा इन्डिया उच्च योगफल उन्मुख भएको छ। 4 विकेटको क्षतिमा 317 रनबाट आज दोस्रो दिनको खेल थालेको इन्डियाले पहिलो सेसनमै 3 विकेट गुमाए पनि रविचन्द्रन अश्विन र जयन्त यादवले 8औं विकेटका लागि 49 रनको साझेदारी गरेका छन्। लन्च ब्रेकसम्ममा इन्डियाले 7 विकेट गुमाउँदै 415 रन बनाएको छ। अश्विन 47 र अन्तर्राष्ट्रिय टेस्टमा डेब्यू गरेका जयन्त यादव 26 रनमा क्रिजमा छन्। पहिलो सेसनमा कप्तान विराट कोहली 167, रिद्धिमान शाह 3 रनमा आउट भए भने रविन्द्र जडेजाले खाते खोल्न पाएनन्। तिनैजनालाई मोइन अलीले पेभिलियनको बाटो देखाए। 22 रन जोड्दा 2 विकेट गुमाएको स्थितिमा सम्हाल्दै कोहलीले चेतेश्वर पुजारासँग तेस्रो विकेटका लागि 226 रनको साझेदारी गरेका थिए। पुजारा 119 रनमा आउट भए। 5 म्याचको सिरिजको पहिलो खेल बराबरीमा सकिएको थियो।
अन्तर्राष्ट्रिय टेस्टमा डेब्यू गरेका जित रावलले उल्लेख्य पारी खेलेपछि पाकिस्तान विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा न्युजिल्यान्ड सम्हालिएको छ। 40 रन जोड्दा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै रावलले हेनरी निकोल्ससँग चौथो विकेटका लागि not out 64 रनको साझेदारी गरेका छन्। दोस्रो दिनको खेलको समाप्तिमा घरेलु टोली न्युजिल्यान्डले 3 विकेट गुमाई 104 रन जोडेको छ। पहिलो इनिङ्समा न्युजिल्यान्ड 29 रनले पछि छ। रावल 55 र निकोलस 29 रनमा क्रिजमा छन्। रोस टेलर 11, कप्तान केन विलियमसन 4 र टम लाथम 1 रनमा आउट भएपछि किविज इनिङ्स सङ्कटमा परेको थियो। यसअघि पाकिस्तान भने पहिलो इनिङ्समा 133 रनमा समेटिएको थियो। पहिलो दिनको खेल वर्षाले प्रभावित भएको आज दोस्रो दिन पहिलो इनिङ्स थालेको पाकिस्तानका ब्याट्सम्यान मात्र 55 ओभर 5 बल क्रिजमा टिक्न सके। कप्तान मिसवाह उल हकले 31, सामी असलम 19, असद सफिक 16 र अजहर अलीले 15 रन जोडे पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। अन्तर्राष्ट्रिय टेस्टमा डेब्यू गरेका कोलिन ग्रान्डहोमीले 6 तथा टिम साउथी र ट्रेन्ट बोल्टले समान 2 विकेट लिएपछि पाकिस्तान सस्तैमा समेटिएको हो। न्युजिल्यान्ड भ्रमणमा रहेको पाकिस्तानले 2 टेस्ट म्याच खेल्नेछ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले इङ्ल्यान्ड र स्कटल्यान्डमाथि कारवाही गर्ने तयारी गरेको छ। विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गत शुक्रबार भएको खेलमा अनुशासन विपरीत दुवै देशका खेलाडीले पाखुरामा अफिमको पात अंकित बेल्ट बाँधेर मैदान उत्रिएको भन्दै फिफाले दुवै राष्ट्रलाई कारवाहीको तयारी गरेको हो। अन्तर्राष्ट्रिय स्तरमा यस्ता लोगो र चिन्हको प्रयोगलाई फिफाले पूर्ण रूपमा बन्देज लगाएको छ। फिफाको नियमअनुसार यस्तो गतिविधि गरे दुवै देशको अङ्क घटुवा तथा जरिवानासम्मको कारवाही हुनेछ। फिफाको अनुशासन आयोगले यस विषयलाई अदालतमा पुर्याएको खण्डमा दुवै राष्ट्रले प्रतिबन्धको समेत सामना गर्नुपर्ने हुन्छ। यद्यपि फिफाले एकपटक चेतावनी दिँदै अङ्क घटुवा र जरिवानाको सजायसम्मको कारवाही गर्ने तयारी गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार सो खेलमा इङ्ल्यान्ड 3-0 विजयी भएको थियो। विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत समूह एफमा रहेको इङ्ल्यान्ड 4 खेलको समाप्तिमा 10 अङ्क सहित शीर्ष स्थानमा छ। फिफाको कारबाहीले अङ्क घटे 8 अङ्क सहित दोस्रो स्थानमा रहेको स्लोभानियालाई फाइदा पुग्नेछ। स्कटल्यान्ड भने 4 अङ्कसहित तालिकाको 5औं स्थानमा छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।